गाइज, हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ, सेलरोटी पाक्दैछ।
हाम्रो
उहाँ चाहिँ मिस नेपाल नै हो।
अब यति चाहिँ नभन्नु है, साह्रो चाहिँ अञ्जलीले फेरि।
सारू आन्टी।
मिस नेपाल।
मिस नेपाल होइन।
ल मैजीले जस पायो है।
किन आन्टी?
राम्रो भयो रोटी।
होइन, कस्तो राम्रो भएको छ रोटी त हो।
रोटी राम्रो भयो, माइजूले जस पायो।
एकदम राम्रो भएको छ।
एकदम उहाँको हातमा चाहिँ जादु छ है, गोलो गोलो रोटी बनाइदिन्छ।
यस्तो भान्जीको बिहेमा रोटी पकाउन पाउनु भाग्यमानी माइजू।
भाग्यमानी त नि है।
उसले आफ्नै भान्जी बुहारी बनाउनु खोजेको थियो।
एकदमै। हो।
हो नि, अब कर्ममा एकतिर भएपछि बन्द गरेर हुँदैन।
त्यो यस्तो हो नि आन्टी, अब लेखेको कुरा।
कति आयो कति गयो। भरेको हातमा जादु छ।
यस्तो राम्रो बनाउनु भएको छ, एक नासको भएको छ क्या फेरि।
नातिनीको दाउरा फेरि यति लामो लामो भएछ क्या।
के हो?
लट्ठी के लामो लामो भएछ।
हो भएन।
सो गाइज, आज चाहिँ हल्दी भएको कारणले चाहिँ हामी चाहिँ के भन्छ प्रिपेरेसन गर्न थाल्छौँ। प्रिपेरेसनको लागि चाहिँ हामीले यहाँ धेरै कुराहरू गर्नेछ। फर्स्ट अफ अल चाहिँ हाम्रो यहाँनिर चाहिँ डेकोरेसन हुँदैछ है,
सबै एउटामै राखिदिउँ न।
डेकोरेसन हुँदैछ।
खसी चाहिँ ग्रेभी बनाएर राखौँ भने कि?
आज बनाउने।
अँ, खसी बनाउने कि नबनाउने?
सो हजुरलाई म बारिक बारिक देखाउँछु है।
खसी नबनाऊँ त्यसो भए टर्कीको चाहिँ बनाउने कि
यो चाहिँ ब्यानर हो, हल्दीको प्लेट हो।
होइन, अलिअलि मासु खानुहुन्छ।
अनि यो चाहिँ के भनेको, यो चाहिँ डेकोरेसन नै हो, समथिङ त्यस्तै टाइपको।
मलाई यो चाहिँ हाम्रो काम गर्ने मान्छे बिहानै आइसक्यो।
यो चाहिँ दमन वेड्स प्रमिला हो। प्रमिला सबै बिग्रेछ, बिग्रिनु छ।
अञ्जलीलाई कस्तो हिमाल मन पर्ने है। अस्ति पनि जाऊँ न जाऊँ भने हिमालको उसमा हिमाल मामा हिमाल मामा
सो
बिहा भएर मेरो भाइले के पार्दैछ जस्तो गरेर आँटी गरे क्या यसले।
गाइज, हजुरहरूलाई चाहिँ हामी कस्तो के। सो गाइज, हाम्रो चाहिँ यहाँनिर के भन्छ डेकोरेसन भइरहेछ। डेकोरेसन भइसकेपछि चाहिँ हजुरलाई देखाउँछौँ फाइनल रिजल्ट।
तर हाम्रो बुवा।